Brought to you by.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी मधेस आन्दोलन र त्यसको समाधानका विषयमा केन्द्रित भएका छौँ। आन्दोलनरत दलहरू कुनै न कुनै रूपमा आन्दोलनलाई निकास दिन केन्द्रित भएको उनीहरूका पछिल्ला अभिव्यक्तिबाट सहजै अनुमान लगाउन थालिएको छ। यता सरकार र प्रमुख दलहरू पनि चाँडोभन्दा चाँडो जारी गतिरोधलाई अन्त्य गर्ने भन्दै संवाद गरिरहेका छन्। तर उनीहरूको सुस्त गतिको संवादले विभिन्न किसिमका आशंका उत्पन्न गराउन थालेको छ। प्रमुख दलहरूले जुन गम्भीरताका साथ मधेसी मोर्चासँग औपचारिक अनौपचारिक वार्ता र संवादलाई गति दिनुपर्ने हो, त्यसो नगरेको आशंका गर्न थालिएको छ। यो हेर्नुहोस्।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले उठाएका मागलाई सम्बोधन गर्न भन्दै व्यवस्थापिका संसदमा संविधान संशोधन विधेयकमाथि छलफल जारी छ। तर मोर्चाले संविधान संशोधन विधेयकले आफ्ना मागलाई सम्बोधन गर्न नसक्ने भन्दै आन्दोलनका कार्यक्रम जारी नै राखेको छ। मोर्चाले सीमाङ्कनको विषयलाई अहिले टुङ्गो लगाउनु पर्ने अडान राखिरहेको छ। यता प्रमुख राजनीतिक दलहरूले सीमाङ्कनको विषयलाई 3 महिनाभित्र टुङ्गो लगाउने गरी उच्च स्तरीय राजनीतिक संयन्त्र निर्माण गर्ने प्रस्ताव गरेका छन्। मन्त्री परिषदको प्रस्तावमा प्रदेश सीमाङ्कनका सम्बन्धमा आन्दोलनरत दलहरूले उठाएको मागलाई समेत दृष्टिगत गर्दै राजनीतिक सहमति अनुरूप संविधानमा उपयुक्त व्यवस्था गरिनेछ। यस्तो राजनीतिक सहमतिका लागि एक राजनीतिक संयन्त्र गठन गरिनेछ। उक्त संयन्त्रले 3 महिनाभित्र सुझाव सहितको प्रतिवेदन दिने उल्लेख छ। तर मोर्चा सरकारको प्रस्तावप्रति विश्वस्त हुन सकिरहेको छैन। मोर्चाले विगतमा गरिएका सम्झौता कार्यान्वयन गर्ने विषयमा सरकार उदासीन भएको भन्दै आशंका गरिरहेको छ। मोर्चाले नागरिकताको विषयमा नयाँ संविधान अन्तरिम संविधान भन्दा पछि हटेको आरोप लगाएको छ। फेरि पनि आफूहरूमाथि त्यस्तै धोका हुन सक्ने भन्दै मोर्चाले सबै विषयमा प्याकेजमै समाधान निकाल्नुपर्ने अडान लिएको हो। यता सरकारी पक्षले विगतमा भएका कमी कमजोरीलाई तेर्साएर समाधानको बाटो बन्द गर्न नहुने प्रतिक्रिया दिने गरेको छ। उप प्रधानमन्त्री विजय कुमार गच्छेदार सीमाङ्कनको विषयलाई राजनीतिक सहमति बेगर अहिले टुङ्गो लगाउन नसकिने बताउँछन्।
र अहिले पनि त्यो सीमाङ्कनको कुरा जटिल नै छ। त्यसै कारण सीमाङ्कन सकिएपछि, सीमाङ्कन पुनर्निर्धारण भएपछि अनि यो राजनीतिक समस्याको समाधान हुन्छ भन्ने कुरा त हो, तर अहिले नै चाहिँ सीमाङ्कनको कुरा टुङ्गो लगाएर अनि समाधान खोजियो भने म कठिन देख्छु। त्यसकारण
किन कठिन छ? यो कठिनताबारे बताइदिनुहोस् न।
सरकारको तर्फबाट,
अहिले नै पुनर्निर्धारण गर्दा केमा कठिनता आउन सक्छ?
हामीले ती 3 महिनाभित्र राजनीतिक सहमति गरेर समाधान दिने भनेकै छौँ।
तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष तथा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका संयोजक महन्त ठाकुर वार्ताका नाममा सरकारले आफूहरूलाई झुलाउने काम गरेको आरोप लगाउँछन्। उनले आफूहरू वार्ताको पक्षमा रहे पनि आफ्ना कुरा सुन्न कोही पनि तयार नभएको भन्दै आक्रोश व्यक्त गर्छन्।
प्रस्तावनादेखि अन्तिम धारासम्म चाहिँ हाम्रो साथमा भेदभाव गरेको छ। मेजोरिटीबाट पास गरेको जनआन्दोलन अझ चाहिँ प्रस्तावनामा परेको छैन। के भयो? जनयुद्ध पर्ने, सशस्त्र सङ्घर्ष पर्ने र मधेस आन्दोलन नपर्ने, किन जानी जानी हटायो त्यसलाई?
ठाकुरले काङ्ग्रेस र मोर्चा, मोर्चा र एकीकृत माओवादी तथा काङ्ग्रेस, माओवादी र मोर्चाका बीचमा पटक पटक वार्ता भए पनि निष्कर्षमा पुग्न नसकेको बताए। उनले संविधानको प्रस्तावनामा जनआन्दोलन, जनयुद्ध उल्लेख गरे पनि मधेस आन्दोलनको म पनि उल्लेख नगरेको भन्दै आक्रोश पोखे। उनले आन्दोलनकारीमाथि सरकारले अमानवीय व्यवहार गर्ने गरेको आरोप लगाए।
जुन दुर्व्यवहार र अत्याचार भइरहेको छ यस्तो अवस्थामा जबसम्म यी कुराहरू बन्द हुँदैन, मलाई लाग्दैन कि कुनै सार्थक परिणामको हामी चाहिँ आशा गर्न सक्छौँ। नो म्यान्स ल्यान्डमा गयो भने त्यहाँ लाठी चलाउँछ, जाने कहाँ, के गर्ने, कहाँ हाम्रो कुरा कसले सुन्ने? कोही सुन्न तयार छैन। अनि उल्टै हामी माथि दोष लगाउने, जो जिम्मेवार छ यसको लागि त्यसलाई चाहिँ कसैले केही भनिरहेको छैन। यो अभाव हामीले गर्दा हो कि यिनीहरूको जो म्यानेजमेन्टले गर्न सकेको छैन।
4 महिना लामो आन्दोलन त्यसै टुङ्गिएको अर्थ नलागोस् भन्नका लागि मोर्चाका नेताहरू कसरत गरिरहेको विश्लेषण पनि हुन थालेको छ। यता संसदमा संविधान संशोधनको विधेयकमाथि छलफल चलिरहँदा उता मोर्चाले पनि आन्दोलनका कार्यक्रम संशोधन गर्ने छनक दिएको छ। मोर्चाले सीमा नाकामा दिइरहेको धरनाको कार्यक्रम फिर्ता लिन सक्ने संकेत देखिएको छ। यसको पछाडि विभिन्न कारण भएको मोर्चामा आबद्ध दलका नेताहरूले अनौपचारिक कुराकानीमा बताउने गरेका छन्। तर मोर्चा सीमाङ्कनको विषयमा सरकारी प्रस्ताव सहजै स्वीकार गर्न तयार भने देखिँदैन। संयुक्त लोकतान्त्रिक मोर्चाले तराई मधेसका सम्पूर्ण जिल्लालाई मिलाएर दुई प्रदेश बनाउनु पर्ने माग गरेको छ। यसरी प्रदेश बनाउँदा पहाडी जिल्लालाई गाभ्न नहुने उनीहरूको तर्क रहने गरेको छ। तर पछिल्लो समयमा यस्तो बटम लाइनबाट समेत मोर्चा पछि हट्न सक्ने संकेत देखिन थालेको छ। यद्यपि यसले औपचारिकता पाउन भने सकेको छैन। त्यस्तै प्रमुख दल र सरकारी पक्ष पनि अहिलेको 7 प्रदेशको सीमाङ्कनको अवधारणालाई धेरथोर तलमाथि गर्न तयार हुने संकेत दिएको छ। उपप्रधानमन्त्री विजय कुमार गच्छेदारले तराई मधेसमा 3वटा प्रदेश हुने गरी समग्रमा 8वटा प्रदेश बनाउने उद्घोष गरेका छन्। उनको यो भनाइपछि सरकारी पक्षको भित्री तयारी मुखरित भएको अनुमान गरिएको छ।
अहिले पनि म भन्दैछु 8 प्रदेश नै समस्याको समाधान हो। अब अहिले 7 प्रदेशलाई पुनर्निर्धारण गर्दा सङ्ख्या 8 प्रदेशमै गएर समाधान हुन्छ र तराईमा 3टा प्रदेश नबनिकन समस्याको समाधान म देख्दिनँ।
उपप्रधानमन्त्री गच्छेदार नयाँ संविधानले व्यवस्था गरेको 7वटा प्रदेशलाई पुनर्संरचना गरेर 8वटा प्रदेश बनाउनु पर्ने सुझाव दिन्छन्। यता प्रमुख राजनीतिक दलहरूले मोर्चाको मागको विषयलाई चाँडै साझा अवधारणा बनाएर मोर्चासँग निर्णायक वार्ता गर्ने बताएका छन्। तर जुन गतिमा वार्ता र संवादलाई सरकार र प्रमुख दलहरूले अघि बढाउनु पर्ने हो, त्यसो भएको नदेखिँदा प्रमुख दलहरूमाथि नै आशंका हुन थालेको छ। प्रमुख दलहरूले आफू आफू बीच मात्रै संवाद गरेर समाधान निस्कने कदापि होइन। संवाद आन्दोलनरत दलहरूसँग नै हुन आवश्यक छ।
आन्दोलनरत नेता ठाकुरले भने झैं कतै सरकारले अमानवीय व्यवहार त गर्दै छैन। यदि साँच्चै त्यस्तै भइरहेको छ भने सरकारले त्यस्तो कदम तत्काल रोक्नुपर्छ र वार्ता अनि संवादलाई जोडतोडका साथ अगाडि बढाउनुपर्छ। मोर्चाले पनि सीमाङ्कनको विषयलाई मेरो गोरुको 12 टक्का भन्नु हुँदैन। सरकारले पनि मोर्चालाई विश्वस्त तुल्याउने गरी वातावरण तयार पार्न ढिला गर्नु हुँदैन। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ सहमति उन्मुख मधेस आन्दोलनको बारेमा। संसदमा प्रस्तुत भएको संविधान संशोधन विधेयकमाथि छलफल जारी छ। संविधान संशोधनको प्रक्रिया चलिरहँदा मोर्चा पनि आन्दोलनको स्वरूप परिवर्तन गर्ने सोचमा देखिएको छ। यता भारत पनि जारी राजनैतिक गतिरोध तत्काल अन्त्य गर्नुपर्ने पक्षमा देखिएको छ। नेपालका लागि भारतीय राजदूत रञ्जित रेले नेपालमा भारत विरोधी भावना बढेकोमा चिन्ता व्यक्त गरेका छन्। उनको चिन्ताले विगतमा कतै आफूहरूले गल्ती त गरिएन भन्ने महसुस भएको अनुमान गर्न थालिएको छ। यो हेर्नुहोस्।
मधेसी मोर्चाको घोषित आन्दोलन पुस 19 गतेसम्म छ। मोर्चाले नाका केन्द्रित आन्दोलन गरेपछि अत्यावश्यक सामग्रीहरूको अभाव चुलिएको छ। पुस 19 अघि सहमतिको वातावरण बने नाकाबन्दी हट्नेछ, तर सहमति हुन नसकेको अवस्थामा आन्दोलनको स्वरूप कस्तो बनाउने भन्ने विषयमा मधेसी मोर्चा दोधारमा छ। मोर्चाले नाकामा अवरोध गरे पनि त्यसको आक्रोश भारतले पनि खेप्नु परेको छ। आम नेपालीको बुझाइ एउटै छ, भारतले नाकाबन्दी लगाएको छ। नेपालमा भारत विरोधी स्वरहरू बुलन्द भएपछि अहिले भारत हच्किएको छ। बुधबार त्यसको छनक नेपालका लागि भारतीय राजदूत रञ्जित रेको अभिव्यक्तिबाट पनि प्रष्ट हुन्छ। भारतीय राजदूत रेले नेपालमा भारत विरोधी भावना बढेकोमा आफूलाई धेरै पीडा भएको बताए। राजदूत रेले भारत विरोधी भावना बढ्दा भारतसँगै नेपाललाई पनि अहित हुने भएकाले त्यसलाई कम गर्दै अन्त्य गर्न दुई देशले तदारुकता देखाउनु पर्ने बताए।
एक लॉन्ग टर्म हमें सीरियस डायलॉग करना चाहिए कि ये जो एक खटास है या नेपाल भारत को किस नज़र से देखता है और कैसे देखता है, इन चीज़ों पे हमें चर्चा करना बहुत ज़रूरी है। मुझे लगता है नेपाल के लिए भी बहुत ज़रूरी है और भारत के लिए तो है ही ज़रूरी। आप लोगों को ये भी देखना पड़ेगा कि भारत नेपाल को कैसे देखता है। तो इस टाइप के इश्यूज हम लोगों ने बहुत सीरियसली और ओपन तरीके से डिस्कस नहीं किए हैं, चाहे ट्रैक 2 हो चाहे ट्रैक 1 हो सरकारों के बीच। मुझे लगता है अब ये समय आ गया है, क्योंकि ये जो है अब this is the age of economic development, और इस तरह के अगर मिसकंसेप्शन, मिसअंडरस्टैंडिंग रहेंगी दोनों देशों के बीच में तो उससे दोनों का घाटा है। तो हमारा प्रयास यही होगा कि इस तरह की भावना बढ़नी नहीं चाहिए।
मोर्चाले अहिलेको आन्दोलनलाई निरन्तरता दिन चाहिरहेको छैन। मधेसका लोकतान्त्रिक दलहरूले आन्दोलन गर्दा विखण्डनकारी शक्तिले फाइदा लिन थालिसकेको छनक केही दिन यता मधेसमा भएका गतिविधिले पनि प्रष्ट पारेको छ। मोर्चाले वार्ता मार्फत नै समाधान निकाल्न हर तरहको कोसिस गरिरहेको छ। त्यसका लागि मधेसवादी दलका शीर्ष नेताहरू अहिले काठमाडौँमै केन्द्रित छन्। उनीहरू पुस 19 भित्रै वार्तालाई सार्थक निष्कर्षमा पुर्याउन चाहिरहेका छन्। सरकारले मधेसी मोर्चासँग वार्ताका आधारसहितको प्रस्ताव गरिसकेको छ। साबिकका जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र रहने गरी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर्ने, राज्यका हरेक निकायमा समानुपातिक समावेशी प्रतिनिधित्व गर्ने व्यवस्था गर्न सरकारले संविधान संशोधनका लागि संसदमा प्रस्ताव दर्ता गराइसकेको छ। सरकारले 3 महिनाभित्र सीमाङ्कनका बारेमा छलफल गरी सहमतिका आधारमा आवश्यक व्यवस्था गर्ने प्रस्ताव पनि मोर्चा समक्ष गरेको छ। वैवाहिक अङ्गीकृत नागरिकताका सम्बन्धको असमझदारी पनि सहमतिका आधारमा हल गर्ने प्रतिबद्धता सरकारले गरेको छ। सरकारले प्रमुख तीन दलको साझा धारणालाई मोर्चा समक्ष आधिकारिक रूपमा प्रस्ताव पेश गरेको छ। मन्त्री परिषद मार्फत निर्णय गरी मोर्चा समक्ष पेश गरिएको सरकारको प्रस्तावलाई भारतले समेत स्वागत योग्य भनी समर्थन जनाइसकेको छ। यस हिसाबले हेर्दा मोर्चा सहमतिका लागि थप दबावमा परेको छ। 4 महिना लामो आन्दोलन त्यसै टुङ्गिएको अर्थ नलागोस् भन्नका लागि मोर्चाका नेताहरू कसरत गरिरहेका छन्। सरकारको प्रस्तावका केही विषयमा मोर्चा विश्वस्त हुन चाहेको देखिन्छ। प्रदेशको सीमाङ्कनको टुङ्गो लगाउन गठन गर्ने उच्च स्तरीय राजनीतिक समितिको प्रतिवेदन कार्यान्वयनप्रति ग्यारेन्टी र संविधान संशोधनको भाषा संशोधन गरी सर्वस्वीकार्य बनाउने विश्वस्त आधार मोर्चाले चाहेको छ। मोर्चाले अङ्गीकृत नागरिकले पनि राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, मुख्यमन्त्री लगायत 13वटा निकायमा नियुक्ति पाउनुपर्ने माग राखेको छ। यो मागमा भने प्रमुख तीन दलको नै असहमति रहेको छ। निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्यालाई मात्रै आधार मान्नुपर्ने माग मोर्चाको छ। यी मागमा पनि प्रमुख दलको सहमति छैन। संसद अवरोधका कारण संसदमा पेश भएको संविधान संशोधन विधेयकमाथि छलफल हुन सकेको छैन। विधेयक संशोधन गर्न काङ्ग्रेस पनि तयार रहेको जनाएको छ। विश्वासिलो वातावरण तयार भएको अवस्थामा मोर्चाले आन्दोलनलाई विसर्जन गर्ने तयारी गरिरहेको छ। अर्कोतर्फ मोर्चाभित्रै कसले बढी आन्दोलनलाई जस लिने भन्ने होडबाजी पनि सुरु भएको छ। गत शनिबार मोर्चाका प्रमुख नेताहरू काठमाडौँमा वार्तामा व्यस्त भइरहँदा सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो भने विराटनगरको रानी भन्सारमा धरनामा बसे। यसअघि मधेसी मोर्चाका नेताहरूलाई उछिन्दै उनले आफ्ना सभासदलाई संविधान सभाबाट राजीनामा गर्न लगाएका थिए। खासमा मोर्चाका बीचमा पर्याय सबैले राजीनामा गर्ने निर्णय भएको थियो। महतोले सुटुक्क सो निर्णय गरेर अरूलाई जिल्लाइदिए। अरू नेताले वार्ताबाट सहमतिका लागि प्रयास गरिरहँदा महतो भने नाका केन्द्रित हडतालमा कसिए। गत शनिबार भारतीय भूमि हुँदै प्रवेश गरेका महतोले नाकामा अवरोध गरेसँगै प्रहरीले बल प्रयोग गरेको थियो। नेपाल प्रहरीले बल प्रयोग गरेपछि प्रदर्शनकारी भागेर भारतीय भूमितर्फ लागेका थिए। भारतीय सीमा क्षेत्रबाट नेपालपट्टि ढुङ्गामुढा गर्न थालेपछि भारतीय सीमा बलले प्रदर्शनकारीलाई लखेटेको थियो। शनिबारको घटनाले भारतले मोर्चालाई सहमतिका लागि दबाब दिएको बुझ्न सकिन्छ। यसअघि आन्दोलनकारीको मेस समेत भारतीय भूमिमै सञ्चालन भएको तथा भारतीय सीमा बलको पोस्टबाट नेपालतर्फ ढुङ्गामुढा भएका घटनामा समेत भारतीय सुरक्षा निकाय मौन देखिन्थ्यो। शनिबार प्रहरीले मोर्चाका नेता राजेन्द्र महतोलाई समेत लक्षित गरी बल प्रयोग गरेको थियो। महतो मधेसमा आफ्नो प्रभाव विस्तार गराउन अरू नेताभन्दा बढी मधेसी देखिन चाहन्छन्। संविधान सभा निर्वाचनमा नराम्रोसँग पराजित महतोको आक्रामक शैलीका कारण चुनाव जितेका उपेन्द्र यादव समेतलाई दबाब परेको बताइन्छ।
राजदूत रेले भारत विरोधी भावना बढ्दा भारतसँगै नेपाललाई पनि अहित हुने भएकोले आफूहरू निकासको प्रतीक्षामा रहेको जनाउ दिएका छन्। विगतमा भारतको भनाई र गराईमा एकरूपता देखिएन, तर अहिले भारतलाई नेपालको नाकाबन्दी गरेर न्याउरी मारी पछुतो भने झैं हुन थालेको विश्लेषण गर्न थालिएको छ। तसर्थ सबै पक्षले आफ्नो कमी कमजोरीलाई मनन गर्दै जारी गतिरोधलाई अन्त्य गर्नतर्फ उन्मुख हुन ढिला भइसकेको छ। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.